अर्जुन छेत्री कि सुनिल छेत्री दोडामा हेर्नु पर्दा प्रेम तामाङ तपाईँको नजरमा?
सफल आक्सुका सभापति। आक्सुको के छ भन्दाखेरि सर्वस्व उनै हो, सभा नै हो, प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभामा प्रतिनिधिहरूले, सम्मान्य प्रतिनिधिहरूले जसलाई जे दायित्व दिन्छन् त्यसले त्यही दायित्व पालन गरेर जानुपर्छ। र यहाँ म हुन्छु हुन्न भन्ने कुराहरू आउँदैन। अब अहिले हामीहरूलाई अब धनु मलाई प्रेसिडेन्ट हुने कुरा टाढाको कुरा हो, तर अहिले के छ भने त्यो अधिवेशनलाई सफल पार्न हामीहरू लागिरहेछौँ।
इलेक्सनलाई सपोर्ट गर्नुहुन्छ कि सिलेक्सनलाई सपोर्ट गर्नुहुन्छ छात्र सङ्घको मञ्चमा? किन अहिले त नारी शक्तिलाई धेरै प्राधान्य दिया जान्छ समाजमा होस्, हरेक क्षेत्रमा होस्, आक्सुले कसरी राख्छ आफ्नो प्रतिनिधि सभामा होस् वा आफ्नो मञ्चमा होस्, नारीहरूलाई कसरी सम्मान प्रदान गर्ने?
हेर्नुहोस्, हेर्नुहोस्।
नोमल छेत्रीज्यू भोलिको दिनमा अध्यक्ष भएर आउनुभयो भने पहिलो काम के गर्नुहुन्छ? एकदम नमस्कार दर्शकवृन्द, शब्द र कथा पोडकास्टमा फेरि हजुरहरूलाई स्वागत छ। आज हामीहरूको अतिथि हुनुहुन्छ सबैको परिचित असमको एकमात्र गोर्खाहरूको छात्र सङ्गठन अखिल असम गोर्खा छात्र सङ्घको वर्तमान सचिव र आउने दिनमा के हुनुहुन्छ ती कुराहरू हामी अहिले पोडकास्टमा चर्चा गर्नेछौँ। नोमल छेत्रीज्यू स्वागत छ।
धन्यवाद, नमस्कार।
वर्तमान त व्यस्त हुनुहुन्छ धेरै।
हजुर, धेरै व्यस्त।
गुवाहाटी कहिले आइपुग्नुभयो?
हिजो राति आइपुग्यौँ, लगभग 1 बजी राति।
राति।
हजुर, बिहान हिजो लगभग हामीहरूले 17 घन्टा जति जर्नी गरेछौँ। बिहान 7 बजी निक्लेका थियौँ।
अहिले पुरा मुभमेन्ट चलिरहेछ होला आसाम।
मुभमेन्ट माने त्यस्तो केही मुभमेन्ट भन्ने होइन, अब सधैँ नै हो, अहिले भन्ने कुरा होइन, सधैँ नै अब हाम्रो साङ्गठनिक कामहरू हुन्छ। सधैँबाट धुबुरीसम्म हामीहरूको सबैको जर्नी रहि नै।
सबै गोर्खा जनबहुल क्षेत्र म्याक्सिमम सबै ठाउँमै लगभग पुगिसक्नुभयो।
हामीहरू सबै नै पुगिसकेका छौँ। केन्द्र समितिमा हुने चाहिँ अब विशेष गरी अब जिल्ला समितिमा हुनेको चाहिँ अब एउटा जिल्लामा अलिकति अब सीमाबद्ध रहन्छ। अब हामीहरू केन्द्रीय समितिमा अहिले जो पनि छौँ सबै नै हामीहरू म्याक्सिममहरू असमको हर कुनामा हामीहरू पुगेका छौँ अहिलेसम्म।
गोर्खा छात्र सङ्घ हरेक कुनामा पुगेको छ।
हजुर, अहिले अब हेर्नुहोस्, हामीहरूको 28वटा जिल्ला एउटा क्षेत्रीय समिति छ। अब त्यत्रो उसमा अब धर्नुहोस् हामीहरूले काम गर्नुपर्ने छ। हरेक जग्गामा कुनै जग्गामा केही पनि अप्ठ्यारो हुन्छ वा कुनै एउटा त्यस्तो अनुष्ठानहरू हुन्छ, त्यहाँ हामीहरू पुग्नुपर्छ र पुगिरहेका छौँ अहिलेसम्म पनि। हजुर,
यो छात्र सङ्गठनको नेतृत्व तपाईँले धेरै लामो समयबाट गरेर आउनुभएको, विशेष गरी तपाईँको पाटो जुन हो सदियामा, त्यो क्षेत्रबाट आएर आएर केन्द्रीय समितिमा पनि कार्यरत हुनुहुन्छ विगतको केही वर्षबाट। ओभरअल सबै कुरालाई समेटेर हेर्न जाँदा छात्र सङ्गठनको अनुभव भन्नु पर्यो भने 2 मिनटमा भन्नु पर्यो।
हेर्नुहोस्,
राम्रो भन्नु दोडा कुरा, नराम्रो भन्नु दोडा कुरा।
अब हेर्नुहोस्, छात्र सङ्गठनमा नराम्रो भन्ने त त्यस्तो हुँदैन, किन भन्दाखेरि यो एउटा सामाजिक अनुष्ठान हो, सोसियल वर्क गर्नुपर्ने हामीहरूले हो। र अब हामीहरूको म मात्रै भन्ने कुरा होइन, हामीहरूको 80% हामीहरूका जति युवाहरू छन् आक्सुमा जोडिएका छन्। अब त्यही अनुरूप हामीहरूले पनि अब धर्नुहोस्, मैले पनि धेरै वर्ष भयो स्कुलिया जीवनबाटै हामीले सङ्गठन गऱ्यौँ, त्यहाँबाट अब सङ्गठनमै जडित भइ नै राख्यौँ। त्यसमा अब धेरै अप्ठ्यारोहरू आउँछन्, त्यतिखेर अब आफू दायित्वमा भएर काम गर्नुपर्छ। र अहिले धर्नुहोस्, मेरो मात्रै भन्ने कुरा होइन, अनुभव धेरै राम्राहरू अनुभव छ। आज धर्नुहोस् एकमात्र अब धर्नुहोस् एउटा परिचय हुने कारण सङ्गठनै हो। आज असमको हरेक कुनामा हामीहरूको परिचय छ, सङ्गठनमा जडित भएको लागि नै यो परिवार। अब धर्नुहोस् आज हामीहरू हजारौँ बाबाआमाका छोरा छोरीहरू छौँ होइन, र हामीलाई बाँधेर राखेको चाहिँ के हो, है सङ्घहरूले राखेको छ, संस्थाले राखेको छ। र अब त्यस्ता धेरै राम्रा राम्रा कामहरू र हामीहरूसित अब धर्नुहोस् जोडिएर ऐक्यबद्ध भएर हामीले धेरै त्यस्ताहरू कामहरू गरेका छौँ। नराम्रो ऊ छैन, अभिज्ञता छैन, एकदम राम्रो मिठा अभिज्ञताहरू मात्रै आजसम्म बटुलिएका छौँ सङ्गठनमा।
तपाईँको एउटा सङ्गठनको एउटा कार्यकर्ता भनौँ, नेतै भनौँ,
नेता होइन, कार्यकर्ता हो।
कार्यकर्ता, छात्र सङ्गठनको कार्यकर्ता हिसाबमा तपाईँको पनि घर छ, परिवार छ, तपाईँको आमा बाबा हुनुहुन्छ, घरमा तपाईँको आफ्नो धर्मपत्नी हुनुहुन्छ, नानीहरू छन्। टाइम म्यानेज कसरी गर्नुहुन्छ?
अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ, त्यो मलाई मात्रै भन्ने कुरा होइन, त्यस्तो चाहिँ अब अहिलेसम्म छैन हामीहरूको उसमा।
भाउजूले गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
र मेन कुरा मलाई मात्रै भन्ने कुरा होइन, हरेक सङ्गठन गर्ने, सोसियल वर्क गर्ने सबैलाई नै त्यो एउटा प्रब्लम हुन्छ। किन भन्दाखेरि अब धर्नुहोस् एउटा परिवार सबैको नै हुन्छ, उहाँ पनि समय दिनुपर्छ, तर हामीहरू परिवारले खोजे जस्तो समय हामीहरू दिन सक्दैनौँ।
घरमा अब धेरै अप्ठ्यारोहरू त्यस्तो हुन्छ, त्यस्तो बेलामा पनि हामीहरू निक्लेर हिँड्नुपर्छ।
एउटा माझा प्रश्न मनमा एउटा माने एउटा जान्ने एउटा इच्छा जागो, भाउजूले तपाईँले एउटा टाइम दिनुभएको छ, भन्नु आज म तिमीलाई यहाँ लगेर बजार गराउँछु वा हामी दुईजना जाने त्यो ठाउँमा घुम्न वा त्यहाँ एटेन्ड हुन्छौँ, तपाईँ घरमा पुग्नुभयो, तपाईँको इमर्जेन्सी साङ्गठनिक एउटा कल आयो जे तपाईँ नगई नहुने, त्यो टाइममा कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर हजुर,
त्यो टाइममा त पुरा त्यो त महाभारत हुन्छ त्यस्तो बेला त।
भइरहेछ, महाभारत भएको पनि छ। अब धर्नुहोस् भइरहेछ। अब धर्नुहोस् घरमा परिवारहरूले के खोज्छन् भन्दाखेरि त्यस्ता कतिपय दिनहरू हुन्छन् जुन दिनमा साथमा बस्न खोज्छन्, जस्तो यो बर्थडे भयो वा एनिभर्सरीहरू भयो होइन।
बिएससी आफ्ना आफन्तको
अस्ति भर्खरै अब मेरो 8 जुनको दिन एनिभर्सरी भयो होइन, सभापतिज्यूले भन्नुभयो मलाई, हाम्रो आक्सुको सभापतिज्यूले, तिमी जाऊ घरमा जानुभन्दा, तर सकिएन जानलाई, यहीँ बस्यो। गएको अब धर्नु यी सब ओकेसनहरूमा हामीहरू बस्न पाउँदैनौँ, केही न केही काम भइरहेको हुन्छ र त्यसले गर्दाखेरि आदत भइसक्यो अब, बुझ्नु भएन, अब आदत युज टु भइसक्यो र त्यसमा केही छैन।
युज टु हुनुभयो अब
यो मलाई मात्रै भन्ने कुरा सबैलाई नै, सामाजिक काम जो जसले नै गर्छन् त्यो सबैको त्यो एउटा प्रब्लम हुन्छ, त्यही बिचमा आफूले टाइम निकालेर गर्नुपर्छ। मन हो जेमा पनि हामीहरूले टाइम निकाल्न सकिन्छ। अब सङ्गठन हो, सङ्गठनमा 24 घन्टा समय दिनुपर्छ भन्ने कुरा आउँदैन। दायित्वमा रहँदा चाहिँ अलिकति पछि आउँछ, दिनुपर्छ, दायित्वमा रहँदा चाहिँ दिनुपर्छ।
म्याक्सिमम चाहिँ दिनु पर्यो।
अब धर्नु के हुन्छ भन्दा अब सेन्ट्रल कमिटीमा गर्दाखेरि केन्द्रमा आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो कस्तो हुन्छ भन्दाखेरि अब हामीहरू सधैँको भयौँ, कोही अब तामुलपुर धुबुरीका हुन्छन् होइन, त हामीहरू उहाँ जग्गामा बसेर त हुँदैन, गुवाहाटीमा अब राजधानीमा आएर बस्नै पर्छ, बसेर त्यहाँबाट मात्रै हुन्छ र त्यसले गर्दाखेरि म्याक्सिमम् चाहिँ अब घर छोडेरै बसाइ हुन्छ म्याक्सिमम्। महिनामा धर्नुहोस् हप्ता दिन जति मात्रै पनि घरमा बसिन्छ बसिँदैन, त्यो माने अहिलेसम्म छैन। त्यो सबैको क्षेत्रमै त्यही भइरहेको छ। हामीहरूको आक्सुमा मात्रै भन्दिनँ, गोर्खा सम्मेलन होस् वा नेपाली साहित्य सभा, जो जसले पनि अब साङ्गठनिक जीवन यस्तै नै हुँदो रहेछ भन्ने अहिले माने धर्नुहोस् मलाई चाहिँ अब पुरै ऊ भयो।
साङ्गठनिक जीवन यस्तै हो। अब कति वर्ष चाहनुहुन्छ यस्तै जीवन व्यतीत गरिरहनु?
अब यो त अब धर्नुहोस् यो एउटा नसा जस्तो वस्तु हो, माने एउटा जातिको जुन चाहिँ अब चेतना माने जातिको ऊ धर्नुहोस् एउटा रग रगमा पसेको छ हामीहरू सबैको सङ्गठन गर्नेहरूको, र सङ्गठन गर्नेहरूले सङ्गठनबाट टाढा रहन चाहिँ खोज्छन् जस्तो मलाई लाग्दैन। र अब धर्नुहोस् संविधानमा जे प्रावधान छ त्यो प्रावधान अनुसार हामीहरू बस्नुपर्छ, संविधानको गण्डीमा बसेर कामहरू गर्नुपर्छ। र अब कार्यकाल अब धर्नुहोस् यो आगन्तुक हामीहरूको अधिवेशन आउँदैछ, प्रतिनिधि सभा आउँदैछ, यो प्रतिनिधि सभामा धर्नुहोस् बस्ने मौका मिल्यो भने यो उसमा बसिन्छ। त्यसको पछि त अब धर्नुहोस् हामीलाई संविधानले पनि दिँदैन, संविधानले हामीलाई बाँधेर राखेको छ।
म आउँछु नेक्स्ट प्रतिनिधि सभा आक्सुको अधिवेशनमा आउँछु।
हजुर हजुर
त्यसअघि अर्को एउटा कुरा, एउटा जिज्ञासा राख्न चाहेँ, एकदम रेन्डमली घरुवा चालले आज कुरा गरौँ।
हजुर हजुर भन्नुहोस्।
यत्रो दिन इन्टरभ्यू गऱ्यौँ, के गऱ्यौँ, तपाईँ सङ्गठन गर्नुभयो, सङ्गठनले तपाईँलाई के दियो र के लिएर गयो?
हजुर हजुर,
तपाईँले के पाउनुभयो, के हराउनुभयो?
मैले केही हराइनँ, मैले पाएँ मात्रै।
ओके।
सङ्गठनबाट हेर्नुहोस् यति परिचय एउटा माया पाएको छु, यति ठुलो अब धर्नुहोस् एउटा जिम्मेवारी पाएँ, जातिलाई सेवा गर्ने एउटा जिम्मेवारी पाएँ, त्यहाँभन्दा ठुलो कुरो के हुनसक्छ हामीहरूको बिचमा। हामीहरूले जुन एउटा सोचेको छौँ जे हामीहरूको युवाहरूको सबैको ऊ छ जे गोर्खा जातिले यो भेगमा एउटा हक र डकको साथमा बस्न पाउनुपर्छ र हामीहरूको एउटा छात्र सङ्गठन भनेपछि अब छात्र छात्राहरूलाई लिएर गर्नुपर्ने काम धेरै कुराहरू छ र छात्र सङ्गठनले छात्राहरूको लागि काम गर्न पाउँदाखेरि त्यहाँभन्दा खुसीको कुरो के हुनसक्छ। हामीले सके नसके हामीहरूको छात्र छात्राहरूको लागि हामीले काम गरेका छौँ र हामीहरूको एउटा दृढ विश्वास छ र अनागत दिनमा अब धर्नुहोस् अहिले पनि धेरै प्रब्लमहरू छ हामीहरूको विद्यार्थीहरूलाई, त्यो प्रब्लमहरू हामीले सबै दूर गर्न सकेका छैनौँ, किञ्चित हामीले गर्दैछौँ र भविष्यत आउने पिँढीहरूले अब धर्नुहोस् आक्सुमा बसेर छात्र छात्राहरूको लागि काम गर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस् अहिले हामीहरूको शिक्षा नै हो सबैभन्दा ठुलो सम्पत्ति हो र शिक्षित हामीहरूको युवाहरू हुनुपर्छ र त्यो शिक्षाको क्षेत्रमा कुनै खालको अप्ठ्यारो आउनु पर्दैन, त्यो अप्ठ्यारोलाई दूर गर्नले आक्सुले काम गर्नुपर्छ। हजुर
आक्सुको काम छात्र छात्रालाई विशेष गरी धेरै प्राधान्य दिने कुरा गर्नुभयो।
दिनुपर्छ, अहिले समय हो।
जुन अधिवेशन आउँदैछ, जुलाईमा अधिवेशन छ, आउँदो समिति फेरि गठन हुन्छ, सबै जिल्लाको प्रतिनिधिहरू जानुहुन्छ, मतदान भयो भने मतदान हुन्छ, मतदान भएन भने त्यहीँबाट कसैलाई चुनिएर आउनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ सचिवको पदमा दुईटा कार्यकाल तपाईँको सम्पूर्ण लगभग भयो। यसपालि तपाईँ अध्यक्ष, अखिल असम गोर्खा छात्र सङ्घको अध्यक्षको एउटा गरिमामय पदको लागि तपाईँ चाहँदै हुनुहुन्छ, त्यहाँ बसेर पनि जनताको सेवा गरौँ।
अरू पनि कोही होलान्, कसैको इच्छा होला जे आक्सुको म पनि सभापति भएर मलाई पनि जातिको सेवा गर्ने रहर भएका मान्छेहरू पनि होलान्, के भन्नुहुन्छ प्रतिनिधिहरूलाई?
हेर्नुहोस्, अब हामीहरूको आक्सुको के छ भन्दाखेरि सर्वस्व उनै हो, सभा नै हो, प्रतिनिधि सभा हो। त्यो प्रतिनिधि सभामा प्रतिनिधिहरूले, सम्मान्य प्रतिनिधिहरूले जसलाई जे दायित्व दिन्छन् त्यसले त्यही दायित्व पालन गरेर जानुपर्छ। अब इच्छा सबैको हुन्छ र सबैको अब सङ्गठन गर्नेहरूको संविधानको गण्डीमा रहेर बस्ने, अब जुन चाहिँ पदवीमा बस्न सक्छन् त्यो पदवीमा सबैले इच्छा गर्न सक्छन् र त्यो अनुरूप प्रतिनिधिहरूले पनि आफ्नो इच्छा प्रकट गरेर कसैलाई पनि बसाउन सक्छन्। र यहाँ म हुन्छु हुन्न भन्ने कुराहरू आउँदैन। अब अहिले हामीहरूलाई अब धनु मलाई प्रेसिडेन्ट हुने कुरा टाढाको कुरा हो, तर अहिले के छ भने त्यो अधिवेशनलाई सफल पार्न हामीहरू लागिरहेछौँ।
तपाईँको दोहोरा दायित्व छ त्यहाँ, किनभने तपाईँ अहिलेको वर्तमानको सचिव, तपाईँले त धेमाजीमा जुन अधिवेशन हुन्छ त्यसलाई सफल तुल्याउनु पनि पर्यो, साथै तपाईँलाई पनि इच्छा होला फेरि यत्रो वर्षको तपाईँको कार्यकाल त्यहीँ बसेर फेरि काम गर्ने तपाईँको पनि इच्छा होला।
हजुर,
इलेक्सनलाई सपोर्ट गर्नुहुन्छ कि सिलेक्सनलाई सपोर्ट गर्नुहुन्छ छात्र सङ्घको मञ्चमा? किनभने गएको पालि इलेक्सन भएको थिएन।
हेर्नुहोस्, इलेक्सन र सिलेक्सन त हामीहरू गर्दैनौँ, किन भन्दाखेरि संविधानले जे दिएको छ त्यही अनुरूप हुनुपर्छ। संविधानभन्दा माथि गएर मैले चाहेर पनि हुँदैन, कसैले चाहेर पनि हुँदैन। अनि रह्यो कुरा हेर्नुहोस्, अहिले म प्रेसिडेन्ट हुनलाई म अब काम गर्नुपर्छ भन्ने कुरा होइन। हामीहरूको अहिले हामीहरू केन्द्रीय समिति सबै नै हामीहरू लागेका छौँ त्यो अधिवेशनलाई सफल पार्नको लागि। त्यसमा अब धनुष एक दिवसीय हामीले गरेका छौँ। एक दिवसीय किन गर्दैछौँ भन्दाखेरि हामीहरूको यो अब गोल्डन जुब्ली इयर चल्दैछ, आनागत दिनमा अब विगत हामीले यसलाई ओपनिङ सेरेमनी हामीले गऱ्यौँ दुलियाजानमा र यसको सफल समापन हामीहरूलाई गर्नु छ। र त्यसले गर्दाखेरि हामीहरूलाई अब यो सेप्टेम्बर महिनाबाट हामीले रिसेप्सन कमिटीहरू गठन गर्नुपर्छ र त्यसले गर्दाखेरि एक दिवसीय हामीले गरेको। एक दिवसीय गर्दा पनि त यसमा धेरै उ छ। आसामको अब 29वटा जग्गाबाट, जिल्लाबाट, 28वटा जिल्लाबाट हामीहरूको प्रतिनिधिहरू आउनुहुन्छ।
जिल्लाबाट।
उहाँहरूलाई बस्ने खानेहरू कसरी गर्नुपर्ने। अब आक्सुको एक दिवसीय भए पनि हामीले जुन चाहिँ आक्सुको जुन मुखपत्र छ अगुल्टो, त्यो अगुल्टो हामीले निकाल्नै पर्छ। हामीहरूको जुन मसौदा दस्तावेजहरू त्यहाँ माने सामेल हुन्छन् होइन, त्यो प्रकारले हामीले लागिरहेछौँ। हामीले अहिले हामीहरू लागेका छौँ अधिवेशनलाई सफल पार्नलाई। मलाई प्रेसिडेन्ट बनाउन आक्सुका हाम्रो कर्मकर्ताहरू लागिराख्नु भएको छ, त उहाँहरूको दायित्व हो त्यो। र उहाँमाथि हामीहरूका आक्सु कर्मीमाथि हामीले त्यो दायित्व छोडेका छौँ र हामीहरूले चाहिँ यो सफल पार्नलाई हामीहरू लागिरहेका छौँ। यो कुरा स्पष्ट हो। हेर्नुहोस्, सभा यत्रो वर्ष सङ्गठनमा बसेको पछि एउटा सर्वोच्च पदमा बस्न सबैको इच्छा रहन्छ, त्यो मेरो मात्रै भन्ने कुरा होइन। त्यो
जस्तै सरकारमा पनि जो जो मन्त्री छन् सबैलाई मुख्यमन्त्री हुन मन लाग्छ, त्यस्तै हो।
हजुर, त्यो हुनसक्छ। तर हामीहरूको अब कुरा के आउँछ भन्दाखेरि अब इच्छा मेरो पनि नभएको होइन, मैले इच्छा हामीहरूको कर्मकर्ताहरूसित मैले जाहेर गरेको छु, त्यो अनुरूप उहाँहरूले काम गर्नुभएको छ।
आक्सुमा खुट्टा तान्ने काम धेरै हुन्छ भन्छन्, यो
होइन, त्यो सबैमा हुन्छ होला, खुट्टा तान्ने हामीहरूकामा छैन त्यस्तो, बुझ्नु भएन, त्यस्तो छैन,
त्यस्तो छैन। आक्सुमा नै खुट्टा तान्ने नतान्ने मात्रै छैन।
त्यस्तो खाले हामीले आजसम्म देखेको छैनौँ। तपाईँहरूले कुन एङ्गलमा हेर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। हामीहरूको बिचमा जुन भातृत्वबोध छ, मतविरोध हुनसक्छ हामीहरूको बिचमा, मतविरोध
आइडियोलोजी त सबैको कहाँ सबैसँग मिल्छ, त्यो त जन्मबाट आएको जिनिस हो।
त्यही त, मतविरोध हुन सक्छ, तर हामीहरूको जुन चाहिँ आत्मीयता छ नि, त्यो हामीहरूको जुन भातृत्वबोध छ त्यो कहिले कसैले तोड्न सक्दैन, कुनै शक्तिले तोड्न सक्दैन। हामीहरूको यो परिवारमा भएका सबै उसको मतविरोध त हुन्छ अब त्यो होइन भन्नुहोस् त। अनि त्यसमा धर्नुहोस् अरू केही छैन। अब खुट्टा तानातान के हुन्छ भन्दाखेरि अधिवेशन आउँदाखेरि अलिकति अब एउटा माहौल बनिन्छ, माहौल एउटा बनिन्छ। त्यो माहौल अब धर्नुहोस् त्यसलाई अब जुन तरिकाले जुन नजरले तपाईँ हेर्नुहुन्छ त्यही नजरमा तपाईँ देख्नुहुन्छ।
सामाजिक सञ्जालमा म यत्तिकै अब कुरा प्रसङ्गमा निस्किएको, आक्सुको होस् वा गोर्खाको कुनै पनि कार्यहरू होस्, कुनै संस्था सङ्गठनको सामाजिक सञ्जालमा फेसबुकले होस् वा यो वाट्सएप ग्रुपहरूले सभापति एकजना बनाइदिइरहेको हुन्छ पहिल्यै। त्यस्तो सभापति दुई तिनजना, सचिव दुई तिनजना अलरेडी भइसक्नुभयो।
यो एउटा उ छ, हेर्नुहोस्, यो सबैले बुझ्नुपर्छ। सामाजिक सञ्जालले कसैलाई सभापति वा मूल सचिव बनाउन सक्दैन, कुनै पदवी उ गर्न सक्दैन। सभापति सम्पादक बनाउँछ, कुनै पदवी उ गर्छ भने त त्यो माननीय प्रतिनिधिहरूले मात्रै, सम्माननीय प्रतिनिधिहरूले मात्रै गर्छन्। र हेर्नुहोस्, यो सोसियल मिडियामा अब लेख्नेलाई हामीले के भन्न सकिँदैन र हामीहरू आह्वान पनि गर्छौँ। अब आक्सुको यो जुन चाहिँ ऊ छ होइन प्रतिनिधि सभा, यसलाई केवल मात्र समिति गठनमा सीमाबद्ध राख्नु हुँदैन कसैले पनि।
अनि अर्को एउटा कुरा, आक्सुको जो जो पनि तपाईँ आक्सुको सचिव जस्तो दायित्वमा हुनुहुन्छ र तपाईँसँग मौका मिल्दाखेरि आज हामीहरूले पोडकास्ट गऱ्यौँ।
समिति गठनमै सीमाबद्ध राख्छौँ।
मैले कुरा प्रसङ्गमा सोधेँ, सामाजिक सञ्जालमा हामी सबै एक्टिभ छौँ र सोधेको आक्सुको जुन कार्यकर्ताहरू हुन्, तपाईँसँगै बस्ने मान्छे, तपाईँको इर्दगिर्द घुर्ने मान्छेले पनि सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ आक्सु यस्तो त्यस्तो, आज योसित घुरेँ यस्तो भयो।
हजुर हजुर,
ती कुराहरूलाई प्रतिनिधि सभामा तपाईँहरूको जुन प्रतिनिधि सभा हुन्छ वा तपाईँहरूको जुन एउटा कोर बोडी छ आक्सुको सेन्ट्रल कमिटीको जुन मिटिङहरू हुन्छ, त्यसमा यी कुराहरू डिस्कस हुन्छ कि हुँदैन?
होइन यो कुरा के, यो अलिकति दुर्भाग्य हो, यो हामीहरू स्वीकार गर्छौँ। किन भन्दाखेरि
किनभने तपाईँहरूको परिवारभित्रको घरभित्रको कुरो बाहिरको मान्छेले गम पाइरहेको छ।
यो होइन, यो अलिकति हामीहरूको उसमा छ। यसको लागि अब धर्नुहोस्, यो दुर्भाग्य हो, नहुनु पर्ने कुराहरू हो। हामीले पटक पटक हामीले भनेको हो र अलिकति एवेरनेसको पनि भएको माने कमी भएको छ जस्तो हामीलाई महसुस भएको छ। र यो नभएको होइन, सामाजिक सञ्जालमा जुन चाहिँ हामीहरूको जुन चाहिँ इन्टरनल कुराहरू त्यसलाई सामाजिक सञ्जालमा ल्याउनु यो दुर्भाग्यको कुरा र पटक पटक हामीले कतिपयलाई व्यवस्था पनि यसको लिएको छौँ र त्यो स्पष्ट कुरा हो, यहाँ संविधानमै हामीलाई दिएको छ। हामीहरूको जुन चाहिँ इन्टरनल कुराहरू त्यो हामीले जहाँ तहाँ हामीले उ गर्न पाउँदैनौँ भनेर र अनागत दिनमा यसको उपरमा नै हामीहरू व्यवस्था गर्छौँ र ध्यान दिन्छौँ यसको उपरमा पनि।
अब अधिवेशन आउँदैछ, अधिवेशन आउँछ, तपाईँ भोलिको दिनमा अध्यक्ष हुनुभयो भने पनि हुनु भएन भने पनि आक्सुको कुनै एउटा पदमा रहेर त जातिको त सेवा गर्नुहुन्छ।
डेफिनेटली।
विद्यार्थीहरूलाई लिएर विशेष गरी विश्वविद्यालय र विद्यालयमा पढ्ने गोर्खा युवक युवतीहरूलाई यसपालिको केन्द्रीय समितिले कस्तो दृष्टिले हेर्नेछ, उहाँहरूलाई पनि सँगै राखेर सहकार्य गर्ने यस प्रकारका सिद्धान्तहरू लिनुहुन्छ कि लिनुहुन्न?
हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको हामीहरूको 100-150 भन्दा बढी हामीहरूको कलेज इकाइहरू छन्, महाविद्यालय इकाइ छन्। अनि आसामको हरेक युनिभर्सिटीमा विश्वविद्यालयमा हामीहरूको इकाइहरू छन्। त्यो के को लागि गरेको भन्दा छात्र छात्राहरूको लागि नै गरेको हो नि त। अनि उहाँहरूलाई त हामीले टाढा राखेर गरेका छौँ, आक्सुमै संलग्न राखेका छौँ कलेज युनिभर्सिटीका सबैलाई। अनि उहाँहरूको एउटा माग थियो बहुत अगाडि बढे जे विश्वविद्यालयले पनि केन्द्र समितिमा स्थान पाउनुपर्छ भन्ने कुरा बहुत वर्ष अगाडिबाट उहाँहरूको माग थियो। अब त्यो संविधानमा नभएको वस्तुलाई हामीले उ गर्न सक्दैनौँ, ल्याउन सक्दैनौँ, किनभने संविधानमा त्यसलाई ल्याउनु पर्यो फर्स्ट। अनि संविधान जतिखेर हामीले 2023 मा संशोधन गऱ्यौँ, त्यो संशोधन गर्दाखेरि युनिभर्सिटीका दुईजनालाई सोझै हामीले एसिस्टेन्ट एडुकेसन सेक्रेटरीमा राख्ने त्यो संविधानमा प्रावधान दिएको छ। उहाँहरूलाई अब हामीले केन्द्र समितिमा स्थान दिएको छ। अनि उहाँहरूलाई लिएर कलेज वा युनिभर्सिटीहरूलाई लिएर हामीहरूको सोच त धेरै राम्रो छ। उहाँहरूलाई हामीले सङ्गठनमा राखेको छ। अब यसपालि पनि दुईजना उहाँबाट आउनुहुन्छ है। अब उहाँहरूले युनिभर्सिटीहरूले जो जसलाई उहाँहरूले दिनुहुन्छ उहाँहरूको सोझै एसिस्टेन्ट एडुकेसन सेक्रेटरीको दायित्व हुन्छ।
एडुकेसन सेक्रेटरी हुन सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन सकिँदैन, किन कर्म सकिन्छ, सकिन्छ।
डाइरेक्ट सचिव हुन सकिन्छ कि सकिँदैन?
कस्तो हुन्छ भन्दाखेरि सोझै युनिभर्सिटीबाट आएर अप्ठ्यारो हुन्छ, किन भन्दा त्यो संविधानमा छैन। जिल्लाबाट पनि आएर कोही सभापति वा मूल सचिव हुन सक्दैन। जो पदेन सदस्य छ, जसरी कि अहिले अब जिल्लाको सभापति, अहिले भइरहेको सभापतिले आएर कुनै एउटा पद लिन सक्छ, लेकिन अरूले सक्दैन। अन्तत 2 वर्ष माने काम यहाँ सङ्गठनमा बिताएको हुनुपर्छ केन्द्र समितिमा।
काम गरेको हुनु पर्यो।
र जसले उहाँबाट नोमिनेट भएर आएका छन् युनिभर्सिटीबाट विगत कार्यकालमा, त्यो विगत कार्यकालकोले अहिले यहाँ सभापति मूल सचिव हुन सक्छन्। र युनिभर्सिटीहरूलाई हामीले डिप्राइभ गरेको कुरा होइन युनिभर्सिटीको भाइहरूले के, तर हामीले संविधानको गण्डीमा रहेर त नियम अनुसार त काम गर्नुपर्छ नि त। र उहाँहरूको जुन एउटा दुखेसो थियो त्यो युनिभर्सिटीले केन्द्र समितिमा स्थान पाएको छैन भन्ने कुराहरू उहाँहरूलाई स्थान दिएको गएको छ। यो संविधान संशोधन गरेर हामीहरू नै भएरै बसेरै उहाँ गुनासो हामीहरू सँगै उहाँहरूले गर्नुभएको थियो र हामीहरूले नै कलेजको वा युनिभर्सिटीको हामीहरूको उनीहरूलाई यहाँ स्थान दिनुपर्छ भनेर दिएका छौँ। र रह्यो कुरा अर्को के भन्दाखेरि आक्सुको सबैभन्दा ठुलो मञ्च भनेको प्रतिनिधि सभा हो, जुन चाहिँ द्विवार्षिक प्रतिनिधि सभा हुन्छ। त्यो प्रतिनिधि सभामा कलेजहरूलाई, विश्वविद्यालय इकाइहरूलाई हामीहरू उहाँ स्थान दिन्छौँ। प्रतिनिधि सभाहरूमा उहाँहरू बकाइदा प्रतिनिधि भएर बस्न सक्नुहुन्छ उहाँहरू।
महिलाहरूको कुरा जति बेर आउँछ, छात्रीहरूको कुरा जति बेर आउँछ, छात्राहरूको कुरा आउँछ, महिलाहरूलाई, महिला जो पनि हुनुहुन्छ, जो पनि समाजमा अहिले त नारी शक्तिलाई धेरै प्राधान्य दिया जान्छ, समाजमा होस् हरेक क्षेत्रमा होस्, आक्सुले कसरी राख्छ आफ्नो प्रतिनिधि सभामा होस् वा आफ्नो मञ्चमा होस्, नारीहरूलाई कसरी सम्मान प्रदान गर्ने?
हेर्नुहोस्, हेर्नुहोस्, हामीहरूले अब आक्सुको नारी समिति भन्ने त त्यसरी संवैधानिक छैन, त्यही पनि एउटा प्रावधान दिएको छ, त्यसलाई बनाउने हामीहरू कोसिस गर्दैछौँ। र नभए तापनि तपाईँको अहिले विभिन्न जिल्लामा आक्सुकै उसमा महिला के अरे नारी परिषदहरू गठन भएका छन् विभिन्न अब जिल्लाहरूमा। हामीहरूको अनौपचारिक रूपमा त हामीहरूको कमिटीहरू नारी परिषदहरू गठन भइ नै रहेछ। अब धर्नुहोस्, अब रह्यो कुरा अब आक्सुको मूल कमिटी समितिमा छन् कि छैनन् भन्ने कुराहरूमा सबैलाई प्राधान्य, जति पनि आएका छन् काम गर्नको लागि, सङ्गठन गर्नको लागि आउनेलाई मर्यादा दिएको छ। र संविधानमा पनि हामीहरूले हरेक दफामा उहाँहरूलाई दायित्व दिएको छ। भाइस प्रेसिडेन्टमा पनि रिजर्भ राखेको छ, एसिस्टेन्टमा पनि रिजर्भ, हरेक उसमा हामीहरूको नारीहरूको लागि रिजर्भ राखेको छ। तर अब त्यति हाम्रो केन्द्र समितिसम्म आइपुग्दैनन् चेलीहरू। र अहिले जिल्लामा अब धर्नुहोस्, धेरै जिल्लामा यो मूल सचिव सेक्रेटरीको दायित्वमा पनि छन्, भाइस प्रेसिडेन्टमा पनि छन्, कल्चर सेक्रेटरी त म्याक्सिममै छन् हामीहरूको उसमा। कलेजीकाहरूमा पनि हेर्दा जाँदाखेरि हामीहरूका चेलीहरू नै छन्। र हामीहरूको महिलाहरूलाई वा चेलीहरूलाई अंशग्रहण गर्न नदिएको कुरा होइन, आक्सुमा भरपुर हामीहरूका चेलीहरू छन् अहिले मूल समितिमा पनि। केन्द्र समितिमा चाहिँ अब आइपुग्नु भएको छैन, उहाँबाट जिल्लाहरूले पठाए हामीहरूको केन्द्र समितिमा जग्गा एकदम खाली छ।
आक्सुको जुन एउटा मोटो वा उद्देश्य हो, गोर्खाहरूको हित, हक हित र अधिकारको कुराहरू जहिले पनि आक्सुले भनेर आएको छ। जीएससीको जति बेला प्रसङ्गहरू आउँछ, धेरै समयमा जीएससीलाई लिएर बाटामा आगो बाल्ने कुरा भयो, दिल्लीको जन्तर मन्तर पनि हल्लाइदिने कुरा भयो, तर लास्टमा गएर सब वस्तुहरू कता न कतै फ्युज भयो वा कुनै एउटा लबीले जिनिसहरूलाई हाइज्याक गर्यो। जीएससीलाई लिएर तपाईँको सोच के छ, तपाईँको सपना के छ? जीएससीलाई लिएर तपाईँ चाहनुहुन्छ के?
हेर्नुहोस्, अब गोर्खा अटोनोमस काउन्सिल भन्ने त आक्सुको मुख्य माग हो। हरेक आक्सु कर्मकर्ताको त्यो एउटा सपना छ जे हामीले गोर्खा अटोनोमस काउन्सिल पाउनुपर्छ भनेर। अब आक्सुले त्यही अनुरूप हेर्नु, त्यसको लागि नै हामीले जीएससिडिसी गठन गरेको हो। किन भन्दा अखिल असम गोर्खा छात्र सङ्घ एउटा सम्पूर्ण अराजनीतिक सङ्गठन हो।
जीएससीडीसीसँग तपाईँहरूले सहकार्य गर्नुहुन्छ कि गर्नु?
गरिरहेछौँ।
ओके।
विगत हामीले संयुक्त बैठकहरू नै हामीले गरेका छौँ, नगरेको होइन। अब धर्नुहोस्, जीएससिडिसीले अब त्यतिखेर प्रयोजन हुँदाखेरि उहाँहरू हर वक्त हामीहरूसित आक्सुसित सहकार्य गर्नुभएको छ। र जीएससीको लागि हामीले काम नगरेको होइन। हामीले अब धर्नुहोस् सबै कामहरू त अब सोसियल मिडियामा मात्रै गरेर हुँदैन, हामीले भित्री काम जति पनि कुरा ऊ हुन्छ त्यो गोर्खा सम्मेलनले पनि उहाँहरूको उसमा गरिराख्नु भएको छ। हामीहरूको तिरबाट पनि जहाँ जहाँ जानुपर्ने हो, जहाँ सिएम मुख्यमन्त्रीसित नि हामीहरूको धेरै वार्तालाप भएको छ, हामीहरू दिल्लीसम्म नि गएका छौँ। र कुरा आउँछ के भन्दाखेरि जतिखेर हामीहरूलाई शङ्का लाग्छ त्यतिखेर हामीहरू रोडमा पनि उत्रेको छौँ जीएससीको लागि। अब यो जीएससी भन्ने बित्तिकै पाइने चिज होइन। अब आसाममा धेरै त्यस्ता जनगोष्ठी छन्, खिलौनिया जनगोष्ठी भेटेका छैनन् धेरै सङ्ग्राम गरेको पछि पनि। अब हामीहरूले पनि अब धर्नुहोस् हाम्रो सङ्ग्राम जारी छ र यो स्पष्ट कुरा हो, हामीहरूको गर्नुपर्ने काम अखिल असम गोर्खा छात्र सङ्घले गर्छ।
होइन, अखिल असम गोर्खा छात्र सङ्घले जीएससीको लागि कार्य गरेर आएको छ, पुर्खाहरूले पनि गरेर आएका छन्।
हजुर,
यहाँ असम आन्दोलनदेखिबाट लिएर भारतको स्वाधीनता आन्दोलन हेर्नु, असमको राजनैतिक क्षेत्रबाट लिएर अर्थनैतिक क्षेत्र, कृषि विप्लवदेखिबाट लिएर तपाईँ खतराहरूको कुरा पनि हेर्नु र आजको समयको परिवेशसम्म हेर्नु, गोर्खाहरूले यो भूमि निर्माणको क्षेत्रमा यहाँको हामी रैथाने हौँ भनेर, यहाँको हामी रैथाने हौँ, यसको सर्टिफिकेट हामीहरूलाई कसैले दिनु पर्दैन, तर जीएससी हामीहरूले पहिल्यै पाउनु पर्ने हो। जीएससी हाम्रो प्राप्य हो कि होइन? तपाईँको एकदम अन्तर्मनबाट भन्नु त।
किन होइन, जीएससी हामीहरूको प्राप्य हो र त्यही प्राप्य नभएको थियो भने हामीले माग किन गर्छौँ? हामीले
राजनैतिक रूपले गोर्खाहरूलाई कता न कता कङ्ग्रेस, बीजेपी, एजिपी यो कुनै कुरा होइन, एकदम तपाईँको आफ्नो सोच व्यक्त गर्नुहोस्। राजनैतिक रूपले गोर्खाहरू आज पनि पछाडिएका छन् कि छैनन्?
राजनीतिक हेर्नु, राजनीतिक मेरो पासमा त सबै नै पर्छन्, सबै जाति नै पर्छन्। र अब हेर्नुहोस् हाम्रो कुरा के आउँछ भन्दाखेरि हाम्रो जति पनि समस्याहरू छन् नि त्यसको समाधानै राजनीतिक रूपमा हुन्छ। अब हामीहरूले सरकारसित हामीहरूले सोझै विरोध गरेर पनि हुँदैन, कतिपय जग्गामा हामीले सहकार्य गर्नै पनि पर्छ र गरेका पनि छौँ, सहकार्य गरेका छौँ, हामीले गरेका नै छौँ।
टेक्निकल पार्टहरू धेरै हुन्छ,
जतिखेर हामीहरूको मत मिल्दैन त्यतिखेर नमिलेको बेला हामीहरूले त्यस्ता प्रतिवादी कार्यसूचीहरू पनि गरेको तपाईँहरूको उसमा छ, हामीले त्यस्ता धेरै प्रतिवादी कार्यसूची पनि गरेका छौँ। तर यहाँ अब धर्नुहोस् हामीले सहकार्य गर्न जाँदाखेरि हामीहरू लम्पसार पर्ने चाहिँ त्यो चाहिँ नीति छैन आक्सुको। हामीहरू लम्पसार परेर भक्तै भएर चाहिँ हामीले गर्नुपर्ने ऊ छैन र त्यो हामीहरूको ऊ छ।
एकदम है हजुर गरिदिने खुट्टा ढोकेर।
लम्पसार चाहिँ हामीहरू पर्दैनौँ, सहकार्य हामीहरू गर्छौँ, त्यो डेफिनेटली गर्छौँ।
ओके,
र हामीहरूको अब सङ्गठन राजनीतिक भए तापनि हामीहरूको समस्याहरू त राजनीतिक समस्या राजनीतिक पाराले नै हल हुन्छ नि। त्यसको लागि हामीहरूले धर्नुहोस् अहिलेको गभर्मेन्टले नगरेको होइन, धेरै काम गरेको छ र अझै धेरै कामहरू गर्नु छ, बाँकी छ धेरै।
अहिलेको गभर्मेन्टले काम गर्न गोर्खाहरूलाई सुरुवात गरेको हो, यो अन्त होइन, स्टार्टिङ हो, गर्नुपर्ने काम धेरै छन्।
हजुर हजुर। अनि अब हेर्नुहोस्, समस्या नभएको जाति पनि छैन, समस्या नभएको जाति नै छैन भन्दा हुन्छ। समस्या हामीहरूको हेर्नुहोस्, अहिले हामीहरूको त यति नै समस्या छ, एउटा समस्या अलिकति समाधान हुँदै बाटोमा हुन्छ, अर्को समस्या निक्लिरहेको हुन्छ। अहिले अब धर्नुहोस् काहीँ न काहीँ ट्राइबल बेल्टहरूमा हामीहरूको अलिकति माने सुरक्षित हुँदैछ, भूमिको अलिकति सुरक्षित हुँदैछ। अब अरूतिर अब अर्को समस्याहरू धेरै देखा दिनै राख्छन्, एउटा सकियो अर्को समस्याहरू आउँछ।
अब छात्र सङ्गठन हिसाबमा मेडिकलमा होस् वा रिजर्भेसनको जति बेला कुरा आउँछ, अरू अरू जाति जनगोष्ठीलाई रिजर्भेसन दिया गएको छ, चा जनगोष्ठीदेखिबाट लिएर सबैलाई राम्रो कुरो रिजर्भेसन पाउनुपर्छ, किनभने शिक्षाको अधिकार सबैको छ। मेडिकलमा होस्, मेडिकलमा दुईटा सिट र गोर्खाहरू कृषि प्रधान जात हो, विशेष गरी दुध उत्पादन गर्नको क्षेत्रमा, दुग्ध विप्लवको क्षेत्रमा गोर्खाहरूको एउटा अमूल्य योगदान छ। एग्रिकल्चरमै होस्, दोडा दोडा सिट गोर्खाहरूलाई पनि रिजर्भ गरेर राख्नुपर्छ भन्ने यो माग अखिल असम गोर्खा छात्र सङ्घले दुई चार पटक राखेको छ सरकार समक्ष।
दुई चार पटक मात्रै होइन, हामीले हरेक हामीहरूको मेमोरेन्डम हुन्छ, हरेक मेमोरेन्डममा हामीहरूको हुन्छ। र मुख्यमन्त्रीज्यूसित हामीहरूले जतिखेर मिटिङ हुन्छ, मिटिङ हुँदा पनि हर बार हामीहरूको यो माग एउटा रहन्छ। र अब धर्नुहोस् कतिपय कुराहरू दिन नचाहेको होइन, हामीहरूकामा पनि कतिपय कमजोरीहरू छ। यहाँ अब धर्नुहोस् हामीहरूले सोझै पनि एकबार मुख्यमन्त्रीले नै सिधै भन्नुभयो, अब सबैलाई त दिन सकिँदैन, ओबिसीहरूलाई हामीहरू गराउन सक्छौँ त्यो भने भन भन्नुभयो। अब त्यो कुरा भन्दाखेरि हामीहरूलाई अलिकति अप्ठ्यारो पनि भएको थियो र हामीले अब सबै संस्थाहरूसित बसेर बात पनि गऱ्यौँ जे हामीले धर्नुहोस् यो रिजर्भेसनको कुराहरूमा यी धर्नुहोस् ओबिसीलाई दिन केही प्रब्लम छैन भन्नुभएको थियो। त हामीले खोजेका थियौँ हामीहरूको गोर्खा जातिले नै पाउनुपर्छ भनेर। र अब धर्नुहोस् ती धेरै कुराहरू छन्, विगत दिनहरूमा पनि यी कुराहरू हामीले चर्चा नगरेको होइन, गरेको हो। तपाईँहरूको सामाजिक सञ्जालहरूमा पनि यी कुराहरू हामीले भनेको हो। र विशेष गरी हामीहरूको एउटा जग्गामा चाहिँ हामीहरूलाई गरेका छन् यो के भन्छ
एग्रिकल्चर।
एग्रिकल्चरमा पनि हामीहरूको त्यहाँ चाहिँ अलिकति माने हुने पुरै चान्सेस छ। र जे होस् हामीहरूको माग जारी छ। हामीले धर्नुहोस् उहाँबाट स्मारक पत्र दिएर मात्रै हामीले चुप लागेर बसेको होइन, त्यसलाई फलोअप पनि हामीले गरि नै रहेका छौँ। अब त्यो फलोअप गर्न जाँदाखेरि अब यसरी हल्ला गर्दै गएर हुँदैन र हामीले गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। त्यो अनागत जुन हामीहरूको प्रतिनिधि सभा हुन्छ, त्यो प्रतिनिधि सभामा जुन प्रतिवेदन हुन्छ, हामीहरूको यो 2 वर्षको सम्पूर्ण खतियान त्यहाँ दिए जान्छ। त्यो प्रतिनिधि सभामा सबै कुराहरू आउँछ।
सर, मेरो आफ्नो एउटा जिज्ञासा आज हामी चर्चा गर्दैछौँ, पोडकास्ट गर्दैछौँ, म राख्न चाहन्छु। असमको हरेक प्रान्तमा गोर्खा जनबहुल क्षेत्रमा तपाईँ घुरिसक्नु भएको छ वा आक्सुको एउटा टिम घुरिसकेको छ। यस्तो एउटा गाउँ छैन, यस्तो एउटा ठाउँ छैन जहाँ शिक्षाको क्षेत्रमा गोर्खाहरूको योगदान नभएको नहोस्। आफ्नो घर माटो, एक कट्ठा माटो राखेर आधा बिघा माटो, एक बिघा माटो, दुई बिघा माटो स्कुल निर्माणको क्षेत्रमा स्कुल निर्माण होस् भनेर हरेक गोर्खा जनबहुल क्षेत्रमा मान्छेले आफ्नो जमिन माटो दान गरेका छन्। तपाईँ प्रभुराम कार्कीको कुराहरू हेर्नुहोस्, दरङ कलेजकोदेखिबाट टिभी प्रधानको कुराहरू हेर्नुहोस् र यो समग्रतामा हेर्न जाँदा यी सबै दस्तावेजहरूलाई कलेक्सन गरेर असममा गोर्खाहरूको जुन भूमिका छ शिक्षाको क्षेत्रमा, यो दस्तावेज मुख्यमन्त्री होस्, असम सरकार होस्, असमको शिक्षा विभाग होस्, या उहाँहरूलाई यो कुराहरू जानकारी गराउनु पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अलरेडी गराइसकेको छ यो कुराहरू, शिक्षा विभागलाई थाहा छ। अब सम्मान्य अब प्रभुराम कार्कीज्यूको जुन कुराहरू त्यो हामीले भनिराख्नु पर्दैन, त्यो अलरेडी शिक्षा विभागलाई नै थाहा छ त्यो कुराहरू, असमको मुख्यमन्त्रीलाई नै थाहा छ। र उहाँले अब त्यो समयमा 5000 डोनेट गर्नु कति ठुलो कुरा हो।
र अब यी कुराहरू हामीले भनिराख्नुपर्ने कुरा होइन। अब यहाँ हेर्नुहोस्, हामीले सबै हो नेपाली साहित्य सभा आक्सु भएर हामीले बहुत पटक हामीले भेटेका पनि छौँ र यी कुराहरू हामीले चर्चा गरेका छौँ र यसमा हामीहरूको अवदान उहाँहरूले अस्वीकार गर्नुभएको छैन। अवदान हाम्रो गोर्खा जातिले शिक्षाको क्षेत्रमा वा जुन जग्गामा भित्र अब हामीहरूको जाति भनेको के भन्छ, गोर्खा जाति म्याक्सिमम् 98% नै गाउँमुखीमा, माने गाउँमा बस्ने जाति हो, भित्र गाउँमा खेती प्रधान जात, गोपालक भएर 80% नै हामीहरूको उसमा गाउँमा छौँ।
खेती प्रधान जात, कर्म गरेर मन पराउनु।
र गाउँमा अब धर्नुहोस् त्यस्तो शिक्षाको अभाव हुन्थ्यो र ती बेलामा धेरै आसाममा हेर्न जाँदाखेरि धेरै त्यस्ता शिक्षकहरू छन्, आफूले बाँस बोकेर आफूले स्कुल खडा गरेर माने स्कुल निर्माण गरेर त्यहाँ ऊ गरेका कटाए
भेन्सार स्कुलमा जिन्दगीभर नानी केटाकेटीलाई पढाएर एक पैसा वेतन नलिकन रिटायर भएको मान्छेहरू आज समाजमा धेरै छन्।
धेरै उतार हामीहरूका छन् त्यसमा।
हाम्रो
अब मेरै पिताजीले पनि अब धर्नुहोस् 1960मा विद्यालय खोल्नु भएको थियो त्यतिखेर 1960मै, त्यो हामीहरू अहिले जहाँ छौँ त्यो जग्गामा उहाँले खोल्नु भएको त्यतिखेर स्कुल खोलेर अहिले त्यो स्कुल बहुत ठुलो एउटा ऊ भएको छ, स्कुल भएको छ। र त्यस्ता अब धेरै हामीहरूका ऊ छन् जुन व्यक्तिहरूले धर्नुहोस् स्कुल खोलेर आजबाट होइन 100 साल अगाडिबाटै त्यो कामहरू गरेर जानुभएको छ। त्यसको स्वीकृति अब धर्नु धेरै वस्तु त अब धर्नुहोस् असमको इतिहासमा लिपिबद्ध गराउन चाहेनन् होला। र एउटा कुरा चाहिँ हामीले सोचेका छौँ, अब हामीहरूको इतिहास हामीले लेख्नुपर्छ, हामीहरूका युवाहरूले नै लेख्नुपर्छ। किनभने जसरी हजुर जन होइन त्यो त अब खोज गर्नुपर्छ ती वस्तुहरू हामीहरूको अब धर्नुहोस् जसरी अब प्रकाश हामीहरूको कोइरालाले पनि धेरै त्यस्तो कामहरू गरिराख्नुहुन्छ, त्यस्ता धेरै लेखकहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नु हुँदैछ।
युवाहरूलाई पहिले त जनाउनु पर्यो आफ्नो इतिहास। अर्को एउटा आग्रह राख्न चाहन्छु, यो मैले उपदेश दिएको होइन, यो एउटा मेरो आफ्नो व्यक्तिगत आग्रह। टियकको जुन नेपाली खत्र छ त्यो आज पनि थियो, यद्यपि अहिले पनि छ।
छ
त्यसमा गएर गोर्खा छात्र सङ्गठनले त्यहाँ गएर एउटा प्रोग्राम गरोस्। टियकको नेपाली खत्रलाई असममा बस्ने गोर्खाहरू त्यहाँ गएर भिजिट गरून्, त्यो ठाउँलाई गएर हेरुन्, त्यो ठाउँको जुन रतिकान्त उपाध्यायज्यूको कुराहरू हाम्रो मानिसहरूले जानुन्। किनभने खत्रको जुन कुराहरू छ, नामघरको कुरा, खत्रको कुरा, भूपेन हजारिकाको कुरा, जुबिन गार्गको कुरा, लक्ष्मीनाथ बेजबरुवाको कुरा हो कि होइन भन्नु, डाक्टर हाम्रो भूपेन हजारिकाज्यूको सृष्टिको कुरा, कलागुरु विष्णुप्रसाद रावको कुरा हाम्रो नानी बच्चाहरूले जानेको हुनुपर्छ।
हो, हेर्नुहोस्
आफूलाई यहाँको रैथाने भनेर, म यहीँको हुँ, म यहीँ माटो फुटेर जन्मिएको भनेर भोलिको दिनमा रतिकान्त उपाध्यायको भन्दा नजान्नु, छविलाल उपाध्यायको बारेमा नजान्नु, विष्णुप्रसाद रावाको कुरा नजान्नु, जुबिन गार्गको सृष्टिको कुरा नजान्नु, यो त दुर्भाग्यको कुरा हो।
दुर्भाग्यको कुरा हो।
शङ्करदेव कहिले जन्मिनु भएको थियो, माधवदेव कहिले जन्मिनु भएको थियो, यी कुराहरू नजानेर आफूलाई यहाँको रैथाने भन्न सुहाउँछ भन्नु त।
सुहाउँदैन त्यो त। हेर्नुहोस् यो हामीहरूको उसमा के छ भन्दाखेरि अब धर्नुहोस् यो अलिकति कमजोरी छ हामीहरूको उसमा। अब हामीहरू टियोक हत्रमा नेपाली हत्र भनेर जान जान्थ्यो, अनि त्यो टियोक हत्रमा हामीहरू नगएको होइन, गएका छौँ। अब हत्राधिकारी अब रतिकान्त उपाध्याय नै हुनुहुन्थ्यो, टियोक हत्रलाई अब स्थापन गर्ने मान्छे नै हाम्रो रतिकान्त उपाध्याय हुन्, अनि त्यहाँ नगएको होइन।
रतिकान्त उपाध्याय
र अब हेर्नुहोस् हामीहरूको त्यही भन्दैछौँ त, हामीहरूले अब हाम्रो इतिहास, हामीहरूले आसामको इतिहास गोर्खाको हामीले लेख्नुपर्छ, हामीहरूका युवाहरूले लेख्नुपर्छ। जुन छुपिरहेको जुन छन् त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जुन व्यक्तिहरू अहिले हामीहरूको उसमा आउनुभएको छैन, माने फोकसमा आउनुभएको छैन, हामीहरूले चिन्दैनौँ।
हो,
अब परमवीर चक्र भेट्ने पनि धेरै छन्, सदियामै छन्, सदियाका धेरै भित्र गाउँहरूमा नि परमवीर चक्र भेट्ने पनि हामीहरूका योद्धाहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला, अहिले त हुनुहुन्न, उहाँको परिवारहरू हुनुहुन्छ, तर हामीले उहाँहरूलाई खोज्ने कहाँ व्यवस्था गरेका छौँ, गरेका छैनौँ नि त।
धेरै छन्। अहिले पनि हुनुहुन्छ।
र धर्नु यति नै कुरा हो, हामीले हामीहरूका युवाहरूलाई, हामीहरूका जति पनि अब अहिले जोडिँदैछन् आक्सुमा जोडिनेले यो सबमा काम गरिराखेका छन्। र हामीले अब रैथाने भन्छौँ भने रैथानेको त हामीले काम पनि गर्नुपर्छ। केवल मात्र अब धर्नुहोस् आफ्नो जातीय स्वाभिमानलाई मात्रै उ गरेर हुँदैन, हाम्रो गोर्खा गोर्खा मात्रै भनेर पनि हुँदैन, उग्रतालाई परिहार नै गर्नुपर्छ।
उग्रतालाई परिहार गर्नुपर्छ,
र गोर्खा गोर्खा मात्रै भनेर हुँदैन। मैले घरमा तिहारको टिको मात्रै लगाएर हुँदैन नि त, बिहुमा आफूले घरमा त्यो पिठा पनि बनाउनुपर्छ, तिल पिठाहरू पनि
पिठा पनि बनाउनु पर्यो, सात बिहुको बारेमा जानेको पनि हुनु पर्यो।
बनाउनुपर्छ, सबै जान्नुपर्छ। रङ्गाली बिहुमा अब हुसरी गाउनु पनि जान्नुपर्छ, ढोलपेपा गगनामा नाच्न पनि जान्नुपर्छ।
अहिले अब धेरै त्यस्तोहरू छ, धेरै जग्गामा। अब धर्नुहोस् के हुन्छ भन्दाखेरि म रैथाने हो, आसामको रैथाने हो, हामीले यहाँको खिलन्जियाको तहत हामीले पनि सहुलियत पाउनुपर्छ भन्ने कुरा होइन, आफू पनि खिलन्जिया भन्नुपर्छ, यहाँको सोच पनि बदलाउनुपर्छ हामीले। केवल मात्र अब धर्नुहोस् हामीहरूकामा एउटा वितर्क के हुन्छ भन्दाखेरि अब हामीहरूको कुनै कुनै जग्गामा हामीहरूका अब ब्यानरहरू पोस्टरहरूमा होइन हामीहरूको भाषामा भएन भनेर, हामीहरूको भाषा जति हाम्रो मातृभाषा हो, असमी भाषा पनि त त्यति नै हो नि त। कसले जोगाउँछ असमी भाषा? त्यसो भए कसले जोगाउँछ? हामीहरूको पनि त दायित्व बन्छ नि त जोगाउने।
त्यति बेलै छविलाल उपाध्यायले असमिया भाषा लेख्नु भनेर
गरेर जानुभएको त्यो हामीहरू अहिले गौरव अनुभव गर्छौँ नि त। हामीहरूका बाबु छविलाल उपाध्यायले दस्तावेज बनाएको छ र सर्वविदित छ।
त्यो कुरालाई हामी दस्तावेज बनाउँछौँ अहिले।
त्यो हामीहरूको जनगोष्ठीमा मात्रै सीमाबद्ध छैन नि त। आज हेर्नुहोस् गुवाहाटीको यस्तो एउटा जग्गामा माझबन्जीमा छविलाल चोक भनेर जाने प्राइम लोकेसन भनौँ, अब त्यसमा हामीहरू पनि थियौँ होइन।
त्यही त, प्राइम लोकेसन एकदम।
र त्यसले गर्दाखेरि हेर्नुहोस् अब यो आफू धर्नुहोस् यहाँको खिलन्जिया मात्रै भनेर मनमा मात्रै सोचेर हुँदैन, कर्म पनि गर्नुपर्छ। आफूले बिहु अब हामीले मनाएको हुनुपर्छ, हामीले बिहुलाई सम्मान दिएको हुनुपर्छ। केवल देउसी र भैली खेलेर मात्रै गोर्खा जातिलाई उ गरेर मात्रै हुँदैन, बिहुलाई पनि बचाउने हामीहरूको त्यत्तिकै दायित्व हो।
बिहु होस्, बागरुम्बा होस्, झुमुर होस्, सबै हाम्रो हो।
हामीले अब आफ्नो ढाका टोपी होस् वा खादालाई जति माया गर्छौँ, हामीले असमी गामुसालाई पनि हामीले त्यत्तिकै माया गर्नुपर्छ।
सर, अब म कार्यक्रम एकदम अन्तिमतिर, अब 2 मिनट हामी प्रोग्राम सक्छौँ। नोमल छेत्रीज्यू भोलिको दिनमा अध्यक्ष भएर आउनुभयो भने पहिलो काम के गर्नुहुन्छ? एकदम 2 मिनटमा भन्नु, कार्यक्रम हामी सक्छौँ।
हेर्नुहोस् अब नयाँ मान्छे होइन, आज वर्षौँदेखिबाट हामीले काम गरिरहेछौँ।
एकदम तपाईँको एउटा ह्युज एक्सपिरियन्स छ।
हेर्नुहोस् हामीहरूलाई अब धर्नुहोस् सबै समस्याको लागि हामीले काम गर्नुपर्छ। अब धर्नुहोस् हर घरमा केही एउटा सानो समस्या हुँदा नि आक्सु पुग्नुपर्छ। अब हेर्नुहोस् हिजो हामीहरूको अब जुन चाहिँ तेजपुरमा जुन घटना भयो, हामीहरूको रोशनी छेत्री बहिनी हामीहरूले अब गुमाउनु पर्यो होइन। अब त्यत्रो समस्या हुँदाखेरि हामीहरू अब धर्नुहोस् सबै अब केन्द्र समिति, जिल्ला समिति, विभिन्न जिल्ला समितिहरू हामीहरू बहिनीको घरमा पुग्यौँ, किन भन्दाखेरि सान्त्वना दिनलाई र हामीहरू दिएर दोषीलाई कडा सजाय दिने हामीहरूको दायित्व हो। र अब धर्नु को हुन्छ भन्दाखेरि समस्याहरू त धेरै आउँदै गर्छन् होइन। अहिले हामीहरूले काम गर्नुपर्ने छ के भन्दाखेरि छात्र छात्राहरूलाई लिएर हामीले काम गर्नु धेरै छ। जुन छात्र छात्राहरूलाई यो कुरा हो, सबैले अब बाबुआमाले पढाउँछन् भने सकेसम्म पर्छ। जुन छात्र छात्राहरूलाई प्रतिभा छ तर घरबाट उहाँहरूलाई एफोर्ड गर्न सक्दैनन्, पढाउन सक्दैनन्, ती छात्र छात्राहरूलाई व्यवस्था गर्ने चाहिँ हामीहरूको जिम्मेवारी बन्छ। र हामीहरूका विद्यार्थीहरूले पैसाको अभावमा आफ्नो विद्यालाई समाप्त गरेर चेन्नई बेङ्गलोरमा गरेर भौतारिने चाहिँ हामीहरू दिन्नौँ। यो चाहिँ हामीहरूको सपना छ, डाइरेक्ट कुरा हो। हामीहरूका भाइ बहिनीहरूले प्रतिभा भएका भाइ बहिनीहरूले पढ्न पाउनुपर्छ।
यो राम्रो कुरा गर्नुभयो।
अब पढ्न पाए त्यस्ता व्यक्तिहरूलाई हामीहरूले पढायौँ भने त ऊ गएर जातिको सम्पत्ति हुन्छ, देशको सम्पत्ति हुन्छन् नि त ती भाइ बहिनीहरूलाई। हामीहरूको बिचमा हेर्नुहोस् यो प्रतिभा नभएको युपिएससी क्र्याक गर्न नसक्ने हामीहरूका भाइ बहिनी छैनन्, छन् होइन, हामीले खोजेर निकालेका छैनौँ, सकेका छैनौँ।
इन्भाइरोमेन्टको अभाव छ, परिवेशको कमी छ।
किन भन्दाखेरि अब धर्नुहोस् ती भाइ बहिनीहरूले त्यस्तो सुविधा पाएनन्, सुविधा पाउँथे भने क्र्याक गर्थे होला।
मलाई एपिएससी को कुरा भन्दा धेरै कुरा याद आउँदैछ। म आज अराजनीतिक सङ्गठन एउटाको तपाईँ नेता हो बा ऊ हो, म अहिले त्यो टपिक होइन, म तपाईँसँग होइन, मैले तपाईँले जति कुरा एपिएससी को कुरा गर्नुभयो वा युपिएससी को कुरा गर्नुभयो, ट्यालेन्टको कमी छैन, ट्यालेन्ट छन्, परिवेश पाएको छैन, उचित व्यवस्था पाएको छैन, उचित इन्स्टिट्युट पाएको छैन।
हजुर होइन होइन हेर्नुहोस्, होइन सुन्नुहोस्, होइन माने होइन खुला कुराहरू भनेको खुला हुनुपर्छ। तपाईँकामा केही डाउट छ भने त्यो क्लियर हुन्छ नि त कुराहरू गर्दा। हजुर छैन, पाएको छैन, व्यवस्था पाएको छैन।
यो टपिकमा म तपाईँसँग होइन, जिडिसीको अध्यक्ष प्रेम तामाङज्यूसँग म छिटै बसेर यो सबै टपिकमा छर्लङ्ग एउटा डिस्कसन गर्छु।
होइन त्यो गर्नु। यो सोच हेर्नु, यो आक्सुको सोच हो।
होइन, आक्सुको डेफिनेटली आक्सुको सोच
आक्सुले 2018बाटै हामीले जतिखेर प्रेम तामाङज्यू सभापति हुनुहुन्थ्यो त्यतिखेरबाटै हामीले प्रयास गरेको। हेर्नुहोस् अब भुलचुक हुन सक्छ, अब हामीले खोज्नमा गल्ती पनि भयो होला, भेटिनौँ होला, हामीहरूका भाइ बहिनीहरूले त्यतिखेर अब गरेनन् होला। तर एउटा कुरा चाहिँ हामीहरूले दृढ सङ्कल्प लिएका छौँ, एक न एक दिन हामीहरूले माने निकाल्छौँ खोजेर हामीहरूको ऊबाट। आजसम्म हामीहरूको युपिएससी माने IS वा आइपिएस हामीले भेटेका छैनौँ। अब एकजना हुनुहुन्छ हामीहरूको देवराज उपाध्याय सर, उहाँ अहिले रिटायर्ड हुनुभयो आइपिएस होइन।
रिटायर हुनुभयो, हजुर,
अनि डिबी छेत्री सर हुनुहुन्थ्यो, मणिपुरमा हुनुहुन्थ्यो होइन, रिटायर हुनुभयो।
रिटायर हुनु
त अहिले हामीले भेटेका छैनौँ, कहाँ छन्? छैनन् नि त। अब एकजना अब हामीहरूको ऊ पाठक के हुनुहुन्थ्यो, होइन होइन
छैन। मेघनिधि दाहाल बिजी एसिएस।
विजित पाठक होइन, एसिएस टपर होइन। अहिले अब विजित पाठकको पछि एसिएस हामीले कति भेटेका छौँ, बेसी भेटेका छैनौँ नि त। छन्, हरबार आउनुहुन्छ, नभेटेको होइन, भेटि नै रहेका छन्। तर हामीले धर्नुहोस् एपिएससीमा मात्रै सीमाबद्ध रहेर भएन नि त, युपिएससी क्र्याक गर्न हामीले जानुपर्छ। त्यो एउटा माहौल बनाउने हामीले प्रयास गर्छौँ अनागत दिनहरूमा। हजुर हजुर।
ओके, अब म ऱ्यापिड फायर क्वेसन गर्छु, तपाईँ लामो नगर्नु, एकदम एउटा शब्दमा उत्तर दिनु ल। प्रेम तामाङ तपाईँको नजरमा?
सफल आक्सुका सभापति,
अर्जुन छेत्री?
उहाँ पनि आक्सुको एकजना सफल सभापति नै हो
सबैलाई सफलताको दिँदै।
होइन? किन भन्दा आफ्नो ओहदामा उहाँले आफ्नो ओहदामा आफ्नो समयमा आफ्नो हिसाबले काम गर्नुभएको, उहाँ पनि सफल एकजना सभापति हो आक्सुलाई।
ओके ओके। सुनिल छेत्री?
किन भन्दाखेरि जातीय जुन चेतना हो त्यो चेतनालाई उहाँले सही इस्तेमाल गर्नुभयो जातिलाई सेवा गर्नमा।
ओके, ए ओके, ठिकै छ। अर्जुन छेत्री कि सुनिल छेत्री दोडामा हेर्नु पर्दा?
दुईजनै हो। किन भन्दाखेरि अब धर्नुहोस्, अब सुनिल छेत्री त अब यो कार्यकालमा गरेर जानुभयो होइन, सुनिल छेत्रीको जग्गै अलग छ र जेनस हजुर
ओके ओके, भयो, बुझेँ मैले। अब म राजनीतिक रूपमा प्रेम तामाङ कि अशोक कुमार भट्टराई?
म त प्रेम तामाङज्यूसितै बेसी अलिकति उ छु, किन भन्दाखेरि सङ्गठनले गर्दाखेरि, नभए अशोक भट्टराई दाईसित पनि हाम्रो त्यत्तिकै राम्रो एउटा ऊ छ र राजनीतिक प्रेक्षापटमा हेर्न जाँदाखेरि दुवैजना आफ्नो जग्गामा राम्रो तरिकाले काम गरिराख्नु।
हिमन्त विश्व शर्माज्यूलाई एउटा शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँले जातिको हितैषी हो, गोर्खा जातिको।
सर्बानन्द सोनोवाल?
उहाँ पनि आफ्नो जग्गामा आफ्नो समयमा जातिको लागि, गोर्खा जातिको लागि राम्रो काम गरेर जानुभएको।
एकदम दोहोरा शब्दमा अब एन्सर दिनु। जिन्दगीको सबैभन्दा कठिन प्रश्न के हो तपाईँको?
कठिन प्रश्न, हरेक प्रश्नै कठिन हुन्छ, किन भन्दाखेरि एउटा प्रश्न त्यहाँ चुन्न सकिँदैन हामीहरूको, किन भन्दाखेरि प्रश्न नै हुन्छ। अब हामीले काम कर्ममाथि हुन्छ होइन, काम गर्नुमा हुन्छ र हरेक प्रश्न नै कठिन हुन्छ, एउटा प्रश्न त्यसमा खोजेर निकाल्न सकिँदैन।
जिडिसीको अध्यक्ष भोलिको दिनमा चेन्ज गर्नु पर्यो र तपाईँबाट कसैले सजेसन माग्यो गभर्मेन्टको तिरबाट भने प्रेम तामाङ, अर्जुन छेत्री र किशोर उपाध्याय तिनजनामा कसलाई दिउँ आक्सुतिरबाट तपाईँ अध्यक्ष हुनुभयो भने तपाईँ कसको नाम रेकमेन्ड गर्नुहुन्छ?
को कसको नाम भन्नुभयो?
प्रेम तामाङज्यू वर्तमानको अध्यक्ष, किशोर दादा किशोर उपाध्यायज्यू बीजेपीको उहाँ एकजना ज्येष्ठ कार्यकर्ता, र 3 नम्बरमा अर्जुन छेत्रीज्यू, हालै उहाँ पनि बीजेपीको अहिले त कार्यकर्ता हुनुहुन्छ। तपाईँले एउटा नाम रिकमेन्ड गर्नुपर्ने बेला
हामीहरूको गर्ने त औचित्य छैन, किन भन्दाखेरि यो गभर्मेन्टको काम हो।
नुमल दादालाई म फसाउन खोजेको थिएँ, दादा फस्नु भयो, फाँक फाँकबाट निस्किएर
हजुर, होइन, हुनै सक्दैन, हुनै सक्दैन, किन यो हाम्रो कामै होइन नि त, यो गर्नुपर्ने गभर्मेन्टले हो।
म फसाउन खोजेको होइन, मैले जस्ट आफ्नो आफ्नो भ्यू जान्न खोजेको।
किन हामीले भन्दा न त हामीले भन्दा गभर्मेन्टले दिने हो, न हामीले भन्दाखेरि कसैलाई क्यान्सल गर्ने हो, त्यो कुरा होइन। यो जसको योग्यता छ, जसले गभर्मेन्टमा बसेर पार्टीमा बसेर जसले राम्रो काम गरेछ उसले पाउँछ, यो त्यही केही ठुलो कुरा होइन।
ओके, अब लास्ट दुईवटा क्वेसन सोध्छु।
हजुर,
आक्सु गरेपछि आक्सुको सभापति सचिव भइयो भने गाडी साडी राम्रो राम्रो किन्न पाइन्छ, बहुत पैसा छ, कति दूर सत्य हो?
बिल्कुल सत्य होइन यो कुरा हो। हामीहरूकोमा अब धर्नुहोस् काम गरेपछि पाइन्छ, काम गर्नुपर्छ। हामीहरू सबै हामीहरूका कर्मकर्ताहरूलाई भन्छौँ, हामीहरू जे केवल मात्र सङ्गठन मात्रै गरेर हुँदैन, आफ्नो कर्ममा पनि व्यस्त हुनुपर्छ, आफ्नो विभिन्न तरिकाहरू हुन्छ, नोकरी मात्रै होइन नि त, नोकरी मात्रै होइन।
तर दर्शक पनि नुमल छेत्रीज्यूलाई मैले यस्तो अवस्थामा भेटेको छु, घरमा सिमेन्ट बोकिराख्नु भएको थियो। म उहाँको घरमा पुग्दा मातापिता कि बा खेतीमा हुनुहुन्थ्यो उतापट्टि, घर नुमल दा यतापट्टि गाडी पनि धुँदै हुन्थ्यो, यता के गर्नु, पुरा म बिजी छु भाइ, आज आउनु आउनु बस्नु बस्नु हो कि होइन भन्नु। त्यो पर्दा पछिको कुराहरू जान्दैनन्।
हो होइन,
तपाईँलाई मान्छेले देखेका छन् सेतो सर्ट र कालो प्यान्ट जुत्ता उसमा मञ्चमा देखेका छन्, तर बिहाइन्ड the scene घरमा गएर चाहिँ तपाईँ आलु पनि गोडिराख्नु भएको हुन्छ, त्यो कुरो मान्छेले जान्दैन।
हजुर हजुर हजुर, यो कुरा होइन, के हुन्छ भने मेरो अब गाउँमा सोध्नु भने थाहा पाउनुहुन्छ नि त, किन भन्दाखेरि अब हामीहरू खेती पनि गर्छौँ, नगर्ने कुरा होइन, गाउँमा बस्छौँ।
होइन, मैले देखेँ तपाईँ यहाँ चातिएको गन्जी लगाएर सिमेन्ट बोकिराख्नु भएको थियो।
हजुर हो, होइन त्यो त गर्नुपर्छ नि त। हेर्नु हामीहरूले के भन्छ भन्दाखेरि कर्म गर्दाखेरि सफल हुन्छ नि त। केवल मात्र अब हेर्नु हामीहरूका हरेक भाइहरूलाई हामीहरू भन्छौँ केवल मात्र आक्सु गरेर आक्सुमै मात्रै उ गरेर हुँदैन, आफ्नो कर्म पनि गर्नुपर्छ, किनभने आफूले परिवार पनि पाल्नुपर्छ नि त। आक्सुबाट उपार्जन केही छैन। यो मान्छेले विभिन्न कुराहरू गर्छन्, जो जग्गामा आउँछन् त्यतिखेर थाहा पाउँछ, त्यो भन्छन्।
हाम्रो मान्छेले त पैसा खायो।
तर मेन कुरा अब हामीले गर्ने कामहरू पनि हेर्नुपर्छ। अब सबैले अब धर्नुहोस् व्यवसायहरू गर्नुपर्छ, नोकरीमा मात्रै सीमाबद्ध रहेर हुँदैन, कामहरू गर्नुपर्छ, अटोमेटिक हुन्छ। घरमा बसेर अब धर्नुहोस् आसिनको भाजी काम नगरेपछि त कहाँबाट हुन्छ त, अनि हुँदैन नि कसैको केही।
तपाईँहरू मुख्यमन्त्रीज्यू वा कुनै पोलिटिकल पार्टीको नेताहरूलाई भेटेर आउनु हो भने एकसम्म मान्छेले पनि गए, मुना भराएर लिएर आए, म्यानेज भए।
त्यही त, अब भन्नुपर्ने के हुन्छ भन्दा कतिपय मान्छेहरूको अब समालोचना गर्ने त्यो एउटा ऊ हुन्छ, आदत हुन्छ, त्यो गरेनन् भने हुँदैन। अब हामीहरू भन्छौँ आक्सुलाई समालोचना गर्नै पर्छ, गठनमूलक हुनुपर्छ, गठनमूलक हुनुपर्छ,
होइन, आक्सु समालोचनाबाट माथि छ, नेतृत्वलाई समालोचना गर्नु, नेतृत्व समालोचित हुनुपर्छ।
गर्नुपर्छ, हुनुपर्छ,
अरू भोलिको दिनमा तपाईँ नेता हुनुभयो भने, भोलिको दिनमा आक्सुको अध्यक्ष हुनुभयो भने राम्रो कामलाई हामी दर्शकहरूको अगाडि होस्, हाम्रो भ्युवर्सको अगाडि होस्, जनमानस समक्ष लान्छौँ। कुनै काम गलत देख्यौँ भने हामी समालोचना पनि गर्छौँ।
गर्नुपर्छ, गर्नै पर्छ।
अब माने कुरा कस्तो हुन्छ भने भोलिको दिनमा तपाईँलाई अनकम्फर्टेबल हुने क्वेसन गऱ्यौँ भने यो भेन्डै लबीको मान्छे हो, माने हेर्ने नजरिया सबको अलग अलग छ, तर भित्र के छ त्यो कुरो मान्छेले जान्दैन।
हेर्नु, हामीहरू समालोचनाबाट डराउँदैनौँ, हरेक समालोचनामा हामीहरू त्यहाँबाट शिक्षा लिएर हामीहरू अघि बढेका छौँ हरेक समालोचनामा।
होइन, नेता हुन छ, ठुलो कुनै ओहदामा जान छ भने समालोचनालाई त हजम गर्नु पर्छ।
होइन, हजुर होइन, हामीहरू त्यहाँबाट शिक्षा लिएका छौँ नि समालोचना। तर यस्तो हुन्छ कतिपय अब धर्नुहोस् एकदम माने मान्छेलाई भीतिग्रस्त पार्ने, नभएका भएका नभएका गर्नु त होइन, हामीहरूलाई पर्सनल एट्याक गर्नु हुँदैन, सबैको परिवारहरू हुन्छ होइन, र त्यसले गर्दाखेरि समालोचना पनि गठनमूलक गर्नुपर्छ।
पर्सनल एट्याक हुनु हुँदैन।
र हेर्नुहोस्, समालोचनाबाट हामीहरू आजसम्म भीतिग्रस्त भएका छैनौँ, अनागत दिनमा नि हुन्नौँ र हाम्रो काम गर्नुपर्ने हो, जातीय सेवा गर्नुपर्ने, त्यो सेवा निरन्तर हामीहरू गरेर जान्छौँ।
ओके, लास्ट क्वेसन अनि कार्यक्रम हामी खतम गर्छौँ। नोमल छेत्री कि भरत छेत्री आउने दिनमा तपाईँ के छ?
यो त प्रतिनिधिले भन्नुहुन्छ।
ओके।
अब हेर्नु, अब नोमल छेत्री कि भरत छेत्री, अब भरत छेत्री होइन, अब म त नोमल छेत्री नै भन्छु नि त होइन।
ओके, आफूले आफूलाई त सधैँ माथि राख्नु पर्यो नि।
अनि अब प्रतिनिधि त्यो त हेर्नु यो अप्रिय सत्य हो, सबैले नै आफूलाई त माया गर्छ, अरू माया गर्नु पनि पर्छ आफूलाई, आफ्नो शरीरलाई।
न म पनि आफूलाई त्यहीँनिर राख्न खोज्छु नि त।
हजुर। अनि कुरा के हो, यो सबै प्रतिनिधिलाई छोड्नुपर्छ। यो कुरा म तपाईँहरूको अगाडि म भनेर जान्छु, यो हाम्रो जुन अधिवेशन आउँदैछ प्रतिनिधि सभा, यसलाई केवल मात्र समिति गठन बदली गर्नेमा मात्रै सीमाबद्ध राख्नु हुँदैन। आगामी विगत गरेको कामहरू त हामीहरू प्रतिवेदनमा दिन्छौँ, तर यो प्रतिनिधि सभामा आगामी 2 वर्ष गर्ने जुन कार्यकालको रणनीतिहरू तयार गर्नुपर्छ, त्यसको उपरमा पनि हामीहरूको यो प्रतिवेदनमा हामीहरू कुराहरू राख्छौँ। र यसमा केवल मात्र हामीहरूले कमिटी गठन समिति गठनमा मात्रै उसमा नजर दिएर हुँदैन, त्यसमा सबैले गठनमूलक कुराहरू पनि राख्नुपर्छ। राखेर नभए त अब समिति भएर आउँछ, त्यसको रोडम्याप के छ, माने के छ, रणनीतिहरू के छ, त्यो विषयमा हामीले त्यो प्रतिनिधि सभामा ध्यान दिने चाहिँ काम गर्नुपर्छ। यो समिति गठन त हेर्नुहोस् अब पर्सि 15 तारिक हुन्छै, जसले अब प्रतिनिधिले अब धर्नुहोस् जसलाई चाहनुहुन्छ त्यो हुन्छै, प्रतिनिधिको उपरमा छोडिदिनुपर्छ।
त्यो जम्मै प्रतिनिधिहरूको कुरा हो। ओके, र दर्शकवृन्द यहाँ हुनुहुन्थ्यो नोमल छेत्रीज्यू।
हजुर,
आज मौका मिल्दा उहाँसँग धेरै कुराहरू हामीहरूले चर्चा गऱ्यौँ। आउने दिनमा आक्सुले के गर्नेछ, यति दिनमा के गरो, नोमल छेत्रीज्यूको आफ्नो व्यक्तिगत जीवनको कुराहरू पनि अलिकति हामीहरूले जान्ने प्रयास गऱ्यौँ। र समाजको जुन दायित्व हो, एउटा जातिको 25-30 लाख गोर्खा जातिको एउटा नेतृत्व लिएर जब हिँड्नु भएको छ, धेरै अप्ठ्यारोहरू त पक्का हुन्छन्, काहीँ राम्रो भन्ने पनि हुन्छन्, नराम्रो भन्ने पनि हुन्छन्, भगवान्लाई पनि राम्रो भन्छन्, भगवान्लाई पनि नराम्रो भन्छन्, त मान्छेलाई त त्यो समालोचना हुन्छै।
राम्रो भन्ने कम्ती हुन्छ। हजुर हजुर,
र आउने अधिवेशन, तपाईँको कार्यकालको जुन अधिवेशन छ सफल बनोस् र आगामी जुन अधिवेशन छ त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई र धेरै राम्रो काम अझै गरेर जानु।
धन्यवाद धन्यवाद,
अब नोमल छेत्रीज्यूसँग जति बेर हामी पोडकास्ट गर्छौँ वा कुनै अन्तर्वार्ता गर्छौँ त्यति बेर सायद तपाईँ अध्यक्ष भएरै आएको हुनुहुन्छ होला। र तपाईँको जुन सोच विचार, जुन परिकल्पना, जुन योजना लिएर अघि बढ्दै हुन्छ त्यसमा तपाईँ सफल बन्नुहोस्, यही कामना गर्छु।
आशीर्वाद तपाईँहरूको, धन्यवाद।
धन्यवाद।